यति बेला हामीसँग कुरा गर्नको निम्ति श्रम संस्कृति पार्टीको बागमती प्रदेश इन्चार्ज तथा केन्द्रीय सदस्य जनजित तामाङजी हुनुहुन्छ। उहाँ वैचारिक नेता हुनुहुन्छ श्रम संस्कृति पार्टीको। हामी उहाँसँग अहिले चलिरहेका वर्तमान राजनीतिक परिस्थितिहरूको बारेमा कुरा गर्ने हाम्रो प्रयास रहन्छ। नमस्कार, आरामै हुनुहुन्छ तपाईँ?
नमस्कार हजुर, एकदम ठिक छ।
पछिल्लो समय नेपाली राजनीति चाहिँ कता उल्टोपाल्टी घुम्या हो कि जस्तो देखिन्छ है। प्रधानमन्त्री बालेन्द्र शाहले कतै न कतै विवादित कुराहरू गर्नुभयो भन्ने चाहिँ तपाईँहरूको तर्क छ, तर बालेन्द्र शाहज्यूको कार्यकर्ताहरू वा रासोपाका कार्यकर्ताहरूले चाहिँ त्यो कुरा होइन, उनले भनेको चाहिँ डिप्लोमेटिक वेमा उनले फालेको कार्ड हो भन्ने खालको तर्क चाहिँ जबरजस्त रूपमा सम्प्रेषित गरेको पनि देखिन्छ। एउटा पाटो। अर्को पाटो भनेको कतै न कतै उहाँको समर्थकहरू चाहिँ क्यामेरा नै बोकेर सिमानामा डुल्न थालेको त्यो कतै न कतै बालेन्द्र शाहजीले बोल्नुभएको कुरालाई प्रमाणित गर्नलाई लागि परेको जस्तो पनि देखिन्छ। तपाईँले कसरी हेर्नु भएको छ एज अ वैचारिक नेता, होइन?
है, अब यहाँको प्रश्न बडा गहिरो छ, गम्भीर छ, यो खेलाजी होइन। अब मैले हेरेको चाहिँ यो विषयमा चाहिँ जुन सीमाको विषय छ, उहाँको एउटा सदनमा जुन बोल्दै गरेको कुरो, त्यो जुन तरिकाले बोल्नु पर्थ्यो, त्यो विषयहरू उठान गर्नु पर्थ्यो, त्यो चाहिँ बिल्कुल मेरो व्यक्तिगत भनाइमा अराजक छ।
ए अराजक।
त्यो मेरो नजरमा अराजक हो। त्यो तपाईँको चाहिँ त्यो शैलीले कुन खालको व्यक्तिहरूलाई सत्ता दुई तिहाईको मत दियो त्यो देशको जनताले भन्ने कुरा चाहिँ मा चाहिँ त्यसले के नेपाली जो आम नागरिकलाई लज्जित बनाएको छ।
ए अँ,
त्यो बालेनजीको त्यो अभिव्यक्तिले, उहाँले त्यहाँ कीटाणु कुनै विषयमा गर्नु भएको छैन कि।
त्यो अभिव्यक्तिले।
जस्तै के चाहिँ भनेदेखि चक्कु तपाईँले बुझ्नुहुन्छ नि, त्यो चक्कुले जसलाई पनि काट्छ कि, त्यो दुईतिर चारतिरै धार भएको हुन्छ हो। भनेपछि त्यस्तो हतियार मूर्ख मान्छेको हातमा पऱ्यो भनेदेखि त्यसले न आफ्नो आमा चिन्छ न अरूको आमा चिन्छ कि हो। त्यो ढङ्गको प्रस्तुति हो बालेनको त्यो सदनको
ए है, मूर्खको प्रस्तुति भन्ने तपाईँको तर्क।
मूर्खको प्रस्तुति, बुझ्नुभयो नि। त्यही भएर अराजक। मूर्खको हातमा चक्कु पुग्यो भनेदेखि एउटा अर्धचेतना पागल बौलाको हातमा तपाईँको चक्कु पुग्यो भनेदेखि त्यसले आफ्नो आमा पनि चिन्दैन, अरूको आमा पनि चिन्दैन, त्यसले बस काट्नु मात्रै परेको छ कि।
कसैलाई पनि चिन्दैन, जता भेट्यो त्यता हान्ने हो। हो हो।
त्यो शैलीको प्रस्तुति हो त्यो सदनमा त्यो बालेनको। भनेपछि मैले कहाँनिर भन्नु खोजेँ भने यसको नजिर चाहिँ त्यो अभिव्यक्ति बालेनजीले तपाईँको चाहिँ 1816 को सुगौली सन्धिलाई केन्द्रबिन्दु राखेर बोलेको हो त, कीटाणु हुनुपर्थ्यो नि त होइन।
हो हो हो, होइन होइन, हो हो।
त्यो बेला के मिचेको हुनसक्थ्यो कि भन्ने पनि हुन्थ्यो नि त। त्यसमा नि ऊ तपाईँको त्यो धारा
तर उहाँलाई के भन्छन् भने मान्छेहरूले ग्रेटर नेपालको नक्सालाई चाहिँ उनले कतै न कतै पुष्टि गर्न खोजिरहेको हो भन्ने खालको तर्क पनि फेरि अर्को समूहले चलाइरहेछन्।
त्यही त मैले त्यही कुरो त मैले यहीँ भन्नु खोजेको त्यहीँनिर हो कि यदि ग्रेटर नेपाल इङ्गित नक्सा आधारको तपाईँको चाहिँ सदनमा वक्तव्य हो भने 1816 को सुगौलीको शब्द किन उल्लेख गरेन उहाँले?
हो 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 हो
त्यो शब्द ल्याउनु पर्थ्यो नि त।
हो
यदि त्यो शब्दलाई ल्याउन चाहेन, ल्याएन, 1950को सन्धि त छ नि त फेरि, त्यो दुइटै सन्धिले छोएको छैन कि उसले हो।
हो हो।
भनेपछि उसले हावादारीमा त्यसलाई आधार बनाएर नबोल्यो, 50को सन्धिलाई आधार बनाएर बोल्यो, न वर्तमान परिस्थितिको चाहिँ लिपिलोक लिपि धुरामा जुन तपाईँको भारतले भोग गरेको छ, कब्जा गरेको छ, त्यसलाई आधार बनाएर बोल्यो।
न त 1816 को सन्धिलाई उनले छोए, सुगौली सन्धिलाई छोए, न 1950 को सन्धिलाई। तर उनले हावा एउटा अलिकति हल्का रूपमा के भन्ने भने म पनि प्रधानमन्त्री भएपछि मात्रै थाहा पाएको नेपालले पनि भारतको जग्गा चाहिँ मिच्या रहेछ भन्ने खालको जबरजस्त इस्टाब्लिस गर्नलाई, त्यही उनको शब्दलाई इस्टाब्लिस गर्नलाई चाहिँ उहाँका समर्थक केही पत्रकार साथीहरू नै लागि परेको पनि देखिन्छ क्या त्यहाँ सिमानामा।
हो, यही कुरा हो, त्यो हो। त्यस कारण त्यसो भएको कारण मैले अघि नै भनिसकेँ, यो तपाईँको चाहिँ खतरनाक हतियार हो, चारैतिर धार भएको, त्यो धार भएको महामूर्खको मान्छेको हातमा फेला परेको छ सदन प्रधानमन्त्रीको पद, त्यसले तपाईँको कता काट्ने थाहा छैन बालेन स्वयंलाई। त्यसो भएको कारणले यो विषयमा बालेनले जुन अभिव्यक्ति सदनमा दिएको छ, सरासरी यो वर्तमान परिस्थितिको भारत र नेपाल बिचको विवाद छ सिमानाको, त्यो नै तपाईँको चाहिँ भारत पक्ष नै हुने खालको अभिव्यक्ति दिएको देखिन्छ प्रष्ट रूपमा के होइन। जुन
नेपाललाई कतै न कतै भारतको अधीनस्थ बनाउन खोज्या जस्तो भाष्य देखिन्छ भन्ने तपाईँको तर्क।
एकदम एकदम एउटा त्यो भाष्यमा बल पुग्छ, त्यसलाई प्रेरणा दिएको छ के हो। किनभनेदेखि तपाईँको नेपाल जस्तोले पनि भारतको चाहिँ सिमाना मिचिएको रहेछ भन्ने कुरो त अन्तर्राष्ट्रियमा त बस्यो त नजिर होइन।
जमिन मिच्यो भन्ने कुरा हो हो।
अब प्रधानमन्त्रीको चाहिँ तपाईँको
अहिलेसम्म माफी माग्ने वा आफूलाई सुधार्ने त फेरि पनि कुनै छाटकाट देखिँदैन, त्यो संसदको रेकर्डबाट त्यो हटाइनु पर्ने भन्ने विषयहरू छ।
यसो छ, त्यो त बोल्नु लगाएछ उसले, उहाँले कसरी फिर्ता लिने त
ए त्यो बोल्न लगाएको हो।
अनि त्यो तपाईँ तालिकामै नभएको सदन खोलेर 81 तपाईँको सदनमा बोल्नु कसले लगायो त? जबरजस्ती थियो त त्यो दिन।
ए भनेपछि प्रधानमन्त्रीलाई त्यो बोल्न लगाउने चाहिँ प्रेरणा दिने अरू नै कुनै प्रेरक शक्ति छ भन्ने तपाईँको तर्क हो?
अरू कोही त्यो भित्र छ होइन? किनभनेदेखि त्यो तालिका बिनाको तपाईँको सदन बोलाएर 81 गरेको छ नि त।
हो
हाम्रो हर्क साम्पाङजी अध्यक्ष त पूर्वतिर हुनुहुन्थ्यो, तालिका छैन भने उहाँ जानुभएको थियो।
हो हो,
अनि एकाएक तपाईँको एक दिन अगाडि तालिका राखेर बोल्नुपर्ने तपाईँको दबाब कसले दियो उहाँलाई? त्यही सम्बन्धी
प्रेरक शक्तिहरू छन्।
हिजोको तपाईँको पुरानो पार्टी एमाले काङ्ग्रेस माओवादीले चलाउने शक्ति नै बाहिर कतै तपाईँको चाहिँ बल्छी खेलेर बसेको छैन, कुरा त्यहाँ हो नि त।
त्यो पनि एउटा प्रश्न हो।
हो, त्यसो त्यो चाहिँ किन उहाँकै व्यवहारले, उहाँकै तपाईँको चाहिँ शब्दले, सदनको प्रस्तुतिले त्यो त इङ्गित गर्छ नि त होइन?
तर जुन प्रकारले तपाईँ र मैले यो प्रश्न गर्दै गर्दाखेरि जान्ने र छान्ने, जान्नेलाई छान्ने वा बुढाहरूले गरेनन्, अब युवाले देश हाँक्नुपर्छ भन्ने खालको जुन नागरिकहरूमा जबरजस्त रूपमा एउटा युवाको हुइम चलाइयो, यसै कारणले कुनै न कुनै हुन त एउटा सानो कुनै फर्ममा तपाईँ काम गर्न जानु भने तपाईँले योभन्दा अगाडि कहाँ काम गर्नुभएको थियो भनेर तपाईँको अनुभव सोधिन्छ। अनुभवविहीन मान्छेलाई चाहिँ यो कुर्सी दिँदा कतै न कतै समस्या हुने रहेछ भन्ने यो प्रमाणित हुन थाल्यो भन्ने भाष्यलाई हामीले स्वीकार्यौँ भने कस्तो होला?
होइन, त्यसबाट दुई मत छैन त, भएकै त्यही हो त।
हो?
अब तपाईँले म एउटा कुरा भन्छु, अहिलेको जुन सत्ता जान्नेलाई छान्ने भन्ने जुन उहाँहरूको नारा छ, त्यही अनुसारको अहिलेको जमात छ दुई तिहाईको। तपाईँले उहाँहरूलाई एबिसी बालेन त अहिले तत्काल अब संवाद गर्ने सम्भव देखिँदैन होइन, अहिलेसम्म उहाँ त अर्कै भइहाल्यो। इभन भेटिहालेछ भने बालेनजी र तपाईँको चाहिँ रविजीलाई नै के मार्क्सवादको तपाईँको राज्य सत्ता चलाउने मेरुदण्ड के के चाहिँ तपाईँको फङ्सन हो त भनेर सोध्नुहोस् उहाँहरूलाई। प्रणाली, पुँजीवादको प्रणाली हुन्छ राज्य सत्ता चलाउने एउटा आफ्नै फङ्सन हो, फ्रेम हुन्छ। मार्क्सवादको आफ्नै फ्रेम हुन्छ क्या। तपाईँ कुन फ्रेम अन्तर्गत अगाडि बढ्दैछ त भनेर सोध्नु त। उहाँहरूको भाषामा जान्नेले छान्ने हो नि त होइन। भनेपछि त कुन फ्रेम कुन मिसिनद्वारा चाहिँ राम्रो तपाईँको चाहिँ चिज बन्न सक्छ भन्ने कुरो त चाहिएला नि त जान्नेहरूले त। त्यो नै अन्यलमा छ कि उहाँहरू। भनेपछि त यस्तो अन्यल त मान्छे व्यक्तिहरू कसरी जान्ने भयो भने यो चाहिँ म यो विषयमा चाहिँ अति म तपाईँको बुझ्न उत्सुक त छु कि म चाहिँ होइन।
हजुर, यतिखेर यिनै मान्छेहरूले फेरि तपाईँको नेता, तपाईँहरूले फेरि नेता भन्न मन पराउनुहुन्न ल, तपाईँहरूको अगुवा श्रमदाता माननीय हर्क साम्पाङजीलाई फेरि तिनै समूहले चाहिँ आमा चकारी गाली गरिरहेका छन्।
हो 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 हो
उहाँ प्रधानमन्त्रीले नेपाल नै भारतमा मिलाउन आँटिसकेको विषयलाई प्रमाणित गर्न सीमा सीमा क्यामेरा बोकेर कुदिरहेछन्।
हो
बिचरा हर्क साम्पाङले त्यो मोटरसाइकल कुदाउँदै गर्दा कतै यसो भिडियो खिचेछन्, एउटा मिडिया फ्रेन्डली छन् उनी पनि, अनि यसो काहीँ भिडियो खिचेर यसो रमाइलो दृश्य देख्यो, अनि त्यो यसो खिच्दै गर्दा काहीँ चिप्लेछन् उनी, लडे, सामान्य चोट लाग्यो, उनको व्यक्तिगत कुरा हो त्यो, उनलाई चोट लाग्यो, लडेछन्।
हो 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 एकदम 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 हो
सामान्यतया उनले त्यो कुरालाई फेसबुकमै पब्लिक पनि गरे, सार्वजनिक पनि गरे, त्यो देखियो पनि होइन।
हो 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 हो
यदि उनले त्यो सार्वजनिक नगरे भए देखिँदैन पनि थियो होला, प्रमाणित हुँदैन पनि थियो होला, देखाए।
एकदम एकदम
तर अब सरकार चाहिँ हर्क साम्पाङले मोबाइल यसरी समातेर किन बाइक कुदाएको भनेर कारवाही गर्न लागि परेको छ क्या, के भन्नुहुन्छ तपाईँ?
हो। होइन, यो केही सिप नलागेपछि कहाँ न्यु पाउँछ र यसको भनेर जुन तपाईँको चाहिँ आम नागरिकलाई अब एउटा जनताप्रति एउटा भ्रम, एउटा तपाईँको आफ्नो अराजनीतिक चेतनाले ढाकछोप गर्नको लागि त्यो विषयले उठाएको मात्रै देखिन्छ कि बुझिन्छ मैले होइन।
हजुर,
एउटा कुरा के बुझ्नुपर्छ भने जुन हाम्रो अध्यक्षले त्यो गरेको चाहिँ एउटा बाटोमा अघि तपाईँले भने हिँड्दै गर्दाखेरि राम्रो सिन देख्यो होइन होइन, जसले पनि एउटा गर्न चाहन्छ कि सिन राम्रो आयो भने गर्छ नि त।
दृश्य देखियो, मलाई पनि मनपर्छ। म हिँड्दै गर्दा म त सामान्य अलिकति फरक देखेँ नि म खिची नै हाल्छु, एज अ म त क्यामेरा नै चलाएर हिँड्ने मान्छे फेरि पनि।
हो, त्यो त तपाईँको चाहिँ एउटा मानवीय स्वभाव, एउटा व्यक्तिगत स्वतन्त्र पनि हुन्छ क्या होइन, व्यक्तिगत इच्छा पनि हुन्छ क्या।
हो हो हो,
अब त्यो भएको कारण यो चाहिँ नर्मल हो होइन, यसलाई इस्यु बनाइराख्नुपर्ने अवस्था छैन र हुँदैन पनि। तर गरायो किन भनेदेखि आफ्नो तपाईँको चाहिँ कुकृति, अज्ञानता, अराजकतालाई ढाकछोप गर्नको लागि कहिले कहिले त्यसले तपाईँको चाहिँ कभर लाउनु खोज्छ क्या।
भनेपछि यो एउटा कभरको रूपमा।
एउटा कभर, एउटा आफ्नो केही सिप लगाएपछि पहिला पहिला तपाईँको चाहिँ अहिलेको पार्टीहरूले प्रचण्डलाई कुनै बेला प्रचण्डको जुङ्गा चाहिँ ठाडो छ कि भनेर पनि कुरो गर्थ्यो नि त त्यत्तिकै के हो, कुम हो, केही सिप छैन, कुम हल्लाउने जुङ्गा पनि ठाडो छ, त्यो तपाईँको चाहिँ बुङ्गुरको जक्कर जस्तो ल भयो, अब केही सिप लागेन।
हजुर, हो, कुन कति हल्लाउँछ भन्ने, होइन?
अहिले तपाईँको चाहिँ हाम्रो अध्यक्षज्यूको चाहिँ त्यो ढङ्गबाट चाहिँ तपाईँ कुरो गरे मात्रै हो, यसको कुनै तुक छैन।
त्यसमा कुनै
कुनै त्यो अर्थ छैन, यो अर्थ नभए यो हाम्रो समयको
तपाईँलाई अब म अलिकति तपाईँको पार्टीतिर लिएर जान्छु है।
एकदम एकदम
श्रम संस्कृति पार्टी तपाईँहरूले बनाउनु भएको धेरै भएको छैन। पहिला काठमाडौँमा तपाईँहरू दैनिक श्रमदानमा जुट्नुहुन्थ्यो, प्राय शनिबारको दिन प्राय हप्तामा तपाईँहरूको श्रमदान एकदमै शक्तिशाली रूपमा चलाउनुहुन्थ्यो।
एकदम एकदम
श्रमदान गर्दा गर्दा एउटा पार्टी बन्यो, जुन पार्टी चाहिँ अहिले देशको पाँचौँ ठुलो शक्तिको रूपमा पनि छ संसदमा पनि, र देशभरि आफ्ना सङ्गठन विस्तार गर्ने काममा पनि तपाईँहरू सक्रिय भएको हामीले देख्छौँ।
हो हो हो
यो सबै परिस्थितिहरू हुँदै गर्दाखेरि हिजो हर्क साम्पाङलाई तपाईँहरूले आँखा चिम्लेर पछ्याउनु भयो होइन?
हो
अब तपाईँहरूले हर्क साम्पाङलाई मान्छेहरूले चाहिँ आमा चकारी गाली गर्थे, मनपरी भन्थे, ए यो हर्के भन्थे, धेरै लेख्छ, धेरै बोल्छ, धेरै गफ गर्छ, के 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 भन्ने प्रश्न गर्दै गर्दाखेरि पनि तपाईँहरू केही केही साथीहरू जो अहिले हुनुहुन्छ उहाँलाई पछ्याएर हिँड्नुभयो क्या त्यतिखेर, होइन? तपाईँलाई थाहा थियो हर्क साम्पाङको नेतृत्वमा एक दिन यो पार्टी चाहिँ यहाँ आइपुग्छ भन्ने केही अनुमान थियो तपाईँको? केही देख्नु भएको थियो हर्क साम्पाङले पार्टी बनाउलान् भन्ने केही सोच्नु भएको थियो कि श्रमदान मात्रै गरौँ, यसलाई चाहिँ श्रमदानलाई चाहिँ स्थापित गर्न भूमिका खेलौँ, पार्टी बन्ला नबन्ला, के थियो तपाईँको भन्नुहोस् त अलिकति, त व्यक्तिगत रूपमा आएँ क्या म तपाईँ कहाँ।
यसो त मेरो चाहिँ व्यक्तिगत रूपमा के थियो भन्दा जुन उहाँ निर्वाचित हुनुभयो, पहिलो निर्वाचित भएको हप्ता दिन पछाडि म धरानमा धन्यवाद उहाँले बधाई दिन गएको थिएँ होइन।
ए उहाँ तपाईँ पुग्नु भएको थियो?
हप्ता दिन पछाडिदेखि अब हर्क साम्पाङजीले पार्टी खोल्नुपर्छ भन्ने मेरो धारणा हो, मेरो त्यतिखेरै थियो।
धारणा।
अब उहाँ निर्वाचित भएको हप्ता दिन हुँदैन, म बधाई दिन गएको नै अब यो तपाईँको जसरी पनि पार्टी बनाउनु जानुपर्छ भन्ने मेरो चाहिँ ध्येय त्यहाँ नै थियो।
त्यतिखेर जुन समय उहाँ हप्ता दिनपछि
त्यो मेरो तपाईँको ध्येय र जुन परिस्थितिले गर्दै आउँदाखेरि पार्टीमा रूपान्तरण भएर आज राष्ट्रिय पार्टी त बनेरै छाड्यो नि त होइन।
हो हो।
त्यसो भएर यो विषयमा चाहिँ मेरो चाहिँ पार्टी बन्नु पर्थ्यो, बन्यो। यसमा म मेरो तपाईँको चाहिँ एउटा खुसी नै छु।
त्यो बिचमा जुन खालको अवयवहरू आए नि, कहिले उतार चढावका कुराहरू हुन्ला कि नहोला, बन्ला कि नबन्ला, 3 महिनामा चुनावमा पनि लड्नु पऱ्यो तपाईँहरू, पार्टी गठन भएको 3 महिनामा मङ्सिर 16 तपाईँहरूको पार्टी दर्ता भयो के अरे, आधिकारिकता पायो, अनि फागुन 21 त तपाईँहरू चुनाव लडी नै हाल्नु पऱ्यो।
हो हो यसमा चाहिँ हजुरले राख्नु भएको कुरामा चाहिँ मेरो चाहिँ के छ भनेदेखि पार्टी बन्नु पर्थ्यो, बन्यो र राष्ट्रिय पार्टी पनि बन्यो। तर मलाई लागेको चाहिँ अब अर्को एउटा कुरो असहज, जुन मैले अपेक्षा राखेको थियो यो पार्टीले जुन स्पिड लिनु पर्थ्यो, जुन आकार लिनु पर्थ्यो, त्यो चाहिँ 15% मात्रै लियो कि
15% मात्रै। त्यो अरू 85% चाहिँ कहाँ हराएछ, के भएछ त्यो अलिकति बताउनुहोस् त।
15देखि 20%। यसमा बिचमा केही विधि प्रक्रियाहरूले अलिकति अलमलमा चाहिँ बनाएकै भएकै हो।
जस्तै भनेको
पार्टीको जुन मूलभूत रूपमा एउटा कुरो 5 नम्बरको गियर, 4 नम्बरको गियर, 3 नम्बरको गियरलाई अलिक पहिचान गर्न सकेन होइन।
ए
1 र 2 नम्बरमा गियर हालेर मात्रै ग्यार ग्यार होइन, आइसलेटर बढी दबायो, गियर चाहिँ अलिक ठिक ढङ्गबाट ठाउँ ठाउँमा चलाउनु पर्ने व्यक्तित्वहरूले सबै अध्यक्षमा शोभनीत भएर मात्रै आश गरेर या तपाईँको चाहिँ त्यही तत्त व्यक्तिहरूले आफ्नो आफ्नो ठाउँमा बसेर अलिकति ठिक ढङ्गले भूमिका नगरेको चाहिँ लाई नचिन्दाखेरि हामीले फुल गियर दलमा तपाईँको चाहिँ आइसलेटर के अरे दबाएर स्पिड पनि लान सकेन भन्ने मेरो चाहिँ त्यहाँ चाहिँ अलिकति
ग्यार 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 पार्दै पार्दै ए अँ ए अँ अँ भूमिका खेल्न नसकेको। अँ अँ हुन त हो नि, तपाईँहरूको अब केन्द्रीय समितिका साथीहरूले, केन्द्रीय सदस्यले केन्द्रीय सदस्यको भूमिका के हो भन्ने पनि त सायद मलाई लाग्छ यो मैले होच्याएको, हियाएको वा कमजोर ठानेको नमानिदिनु होला आदरणीय दर्शकवृन्दहरूले।
हो ठिक छ, ठिक
केन्द्रीय समिति सदस्यले चाहिँ मेरो भूमिका के हो भन्ने पनि कतै न कतै नबुझायो कि जस्तो हामीलाई पनि फिल हुन्छ।
एकदमै मैले त्यही भन्नु खोजेको।
अर्को कुरा के भने हर्क साम्पाङ जहाँ छन् त्यो हर्क साम्पाङको छेउमा गएर उभिएर टाँसिएर फोटो खिचिहाल्नु पर्ने, केन्द्रीय समिति सदस्यहरू फोटो खिचिहाल्नु पर्ने, लाइभ गरिहाल्नु पर्ने। धेरै मिडियाकर्मीहरू याद गर्नुहोस् है, तपाईँको थ्रुबाट मैले तपाईँलाई भन्दैछु क्या, यो अन्तर्वार्ता गरौँ।
मिडिया गर्नु पनि पर्छ।
धेरै सञ्चारकर्मीहरू चाहिँ तपाईँ र तपाईँको पार्टीबाट चाहिँ असन्तुष्ट छन् क्या सञ्चारकर्मीहरू।
एकदम एकदम एकदम
यो कुरा अब तपाईँले एडजस्ट गर्नुहुन्छ गर्नुहुन्न मलाई थाहा छैन, किनभने यो हामी जस्तै भिडियो खिचेर हिँड्ने सञ्चारकर्मीहरू चाहिँ तपाईँहरूको कन्टेन्ट प्रसारण गरेर भ्युजबाट आएको रेभिन्यूबाट परिवार पाल्ने हो क्या, जीवन पाल्ने हो, मोटरसाइकल चलाउने होला, के गर्ने होला, त्यो छ होइन।
हो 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 एकदम हो
तर त्यहाँ जहाँ चाहिँ तपाईँहरूको कार्यक्रम भइरहेको हुन्छ त्यो कार्यक्रम भइरहेको ठाउँमा तपाईँले बोलाएका पत्रकारहरू त्यहाँ आउँछन्, अनि उनीहरूले चाहिँ क्यामेरामा क्यामेरा तेर्साएर मजाले खिचेर लगेर एडिट गरेर उनीहरूले चाहिँ उपयुक्त हुने मात्रै भिडियो हाल्ने बेलासम्म चाहिँ तपाईँहरूले ठाउँको ठाउँ लाइभ गरिदिनुहुन्छ क्या। त्यो पनि पार्टीका केन्द्रीय सचिव, केन्द्रीय कोषाध्यक्ष, केन्द्रीय महासचिव, केन्द्रीय सदस्य सबले चाहिँ त्यहाँ लाइभ गरिदिरहेको हुन्छ क्या।
सचिव
नि धेरै सञ्चारकर्मीहरू चाहिँ तपाईँहरूको कार्यक्रममा ए त्यहाँ गयो कि उनीहरूले लाइभ गरिहाल्छ, के खिच्न जानु भनेर भन्ने गरेको मैले सुनेको छु है।
एकदम एकदम होइन, यो यथार्थै हो, तपाईँले राख्दै गरेको कुरो त्यो तपाईँको होइन, यो सत्य हो, छैन।
किनभने स्पोन्सर छैन हाम्रो, होइन, कुनै पनि सञ्चारकर्मीको स्पोन्सर छैन होइन।
एकदम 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 एकदम
तर त्यो फेरि तपाईँहरूको कार्यक्रम तपाईँहरूले प्रसारण वा प्रचार प्रसार गर्न पाउनुहुन्न हुँदैन भन्ने तर्क पनि होइन, तर कतै न कतै सञ्चारकर्मी साथीहरूको चाहिँ त्यो खालको गुनासो छ क्या।
होइन होइन
के भन्नुहुन्छ तपाईँ?
एकदम होइन। यसप्रति चाहिँ अब नेतृत्वमा रहेको व्यक्तित्वहरूले बुझिदिनुपर्छ होइन, किन भनेदेखि एकले अर्कामा जुन तपाईँको चाहिँ हुन्छ नि एउटा उम्मिलाएर चाहिँ तपाईँको यो चिज बनिने हो, समाजले जागरुकता बनाउने हो होइन। एकले अर्कालाई हजुरले उत्थान गरेको विषयमा चाहिँ ध्यान आकर्षण हुनैपर्छ भन्छु म चाहिँ, यसमा दुई मत छैन।
ठाउँको ठाउँ त्यहाँ पत्रकारहरूले खिचिरहेको छ।
म त्यो त बुझेँ।
अस्ति मात्र एकजना पत्रकार साथीले मलाई के भन्नुभयो भने तपाईँहरूको यहाँ तपाईँको यो यो सुकेधारामा कुनै ब्याङ्केटमा तपाईँहरूको कार्यक्रम भइरहेको थियो, अनि मैले चाहिँ कुनै पत्रकार साथीलाई त्यहाँ श्रम संस्कृति पार्टीले एउटा कार्यक्रम गर्दैछ जाउँ भनेर भनेको, त्यो साथीलाई चाहिँ एउटा समय के भनेछ भने कुनै केन्द्रीय समितिका सदस्यले नै त्यो क्यामेरा हटाउनुहोस् त म खिच्छु भनेर चाहिँ उहाँले क्यामेरा अगाडि गएर लाइभ गरिदिनु भयो क्या। उहाँले त्यो उहाँको आँखा अगाडि त्यो मलाई उहाँले मोबाइलले खिचेको भिडियो नै देखाइरहनु भएको थियो क्या, हेर्नुहोस् त यसो गर्छ नि यो भिडियो किन के गर्ने भन्ने खालको क्या।
हो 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 ए एकदम एकदम होइन, यो चाहिँ अलिकति बुझाइमा कमी पनि भएको हुनसक्छन् होइन।
होइन केन्द्रीय सदस्य रहेछ, मैले उनले त चिनेनन् को हो यो खिच्ने मान्छे, तर मेरो क्यामेरा अगाडि लाइभ गर्दैछौ दाइ भनेर उनले मलाई देखायो, अनि मैले चाहिँ चिन्छु, फेरि त्यो तपाईँहरूको पार्टीको केन्द्रीय सदस्य नै हो।
बुझेँ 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 होइन, यो मैले भने नि केन्द्रीय सदस्य भनेर पनि व्यवहारिक रूपमा अलिकति कम बुझाइ पनि हुनसक्छ नि त। तत्त व्यक्तिहरू कसरी सहभागी भएको छन्, कुन उद्देश्यले सहभागी भएको छन् भन्ने कुरो चाहिँ केन्द्रीय सदस्य भयो भने हेक्का हुनुपर्छ होइन। त्यो भएर चाहिँ त प्रस्तुत हुनुपर्थ्यो। तर के हो
पानी चाहिँ मुखैले पिउनुपर्छ भन्छन् क्या, नाकले पियो भने सर्किन्छ अरे।
एकदम एकदम होइन, यसमा त मैले भने दुई मत छैन भन्यो नि। मैले अघि भन्नु तात्पर्य यहीभित्र आउँछ नि त। जुन तपाईँको 5 नम्बर गियरमा कुदाउन हामीले सकेन त्यो हिजोको जुन निर्वाचन अवधिमा 2 नम्बरमा गियरमा बढी दबाउने काम गर्यो आइसलिटर भन्यो नि त होइन। भने तर अब चाहिँ त्यसले अबको जुन स्थानीय प्रदेशको आउँदैछ होइन, अघि हजुरले राखेको विषय पनि समस्या छ होइन। लगायत
पानी पिउनु पर्ने चाहिँ मुखले हो, तर नाकले पिएर बिताइसक्यो भन्ने आरोप छ क्या तपाईँहरूलाई?
मैले बुझेँ त्यस कुरोमा त भएको छ नभएको त भन्नु मिल्दैन नि त होइन, तर सबैले होइन नि त।
हजुर।
त्यसकारण सबैले नियतवश तपाईँको पिएको र अन्जानवश पिएको त फरक पर्छ नि त, बुझ्नुभयो नि यो कुरा तपाईँले होइन। अनि यो विषयको तत्त व्यक्तित्वबाट एउटा खालको एउटा सर्कुलर केन्द्रीय सदस्यहरूलाई होइन, यो खालको सञ्चारकर्मीहरू हुनसक्छ, आउनुसक्छ होइन, उहाँहरूप्रतिको व्यवहार, हाम्रो तपाईँको चाहिँ एउटा प्रस्तुति शैली होइन, तत्त भन्ने विषयमा अलिकति केही साथीहरूमा तपाईँ कमजोरी हुनसक्छ। त्यो भएको कारण तपाईँले राख्दै गरेको कुरा विषयमा एउटा भनौँ ऊ हुन पुग्या हुनसक्छ।
हिजो हर्क साम्पाङलाई गाली गर्ने मान्छेहरू यतिखेर हर्क साम्पाङसँग मिल्नलाई, हर्क साम्पाङको पार्टीमा प्रवेश गर्नलाई कतै न कतै लामबद्ध लागेर बसिरहेको पनि मैले चाहिँ देख्छु। किनकि कतै न कतै म पनि सुरुवाती दिनबाट तपाईँहरूसँग यो श्रम संस्कृति, श्रमदानसँग जोडिएको, श्रम संस्कृतिसँग नभनौँ श्रमदानसँग जोडिएको भएर साथीभाइहरूले मलाई भन्नुहुन्छ कि व्यक्तिगत रूपमा, अनि लाइनमा चाहिँ बसिरहेको म देख्छु यतिखेर होइन।
हो हो
तपाईँले सुदन किराँतीजीसँग पार्टी एकता वा एक खालको सुदन किराँतीजीहरू तपाईँहरूसँग मिल्न आउनुभयो, अहिले उहाँलाई वरिष्ठ नेता भनेर लिएर गइरहनु भएको छ। मान्छेहरूले बाहिर चाहिँ के भन्छन् भने गोपाल किराँतीको उदाहरण दिएर क्या, सुदन किराँतीको नेता चाहिँ गोपाल किराँती थिए नि त, प्रचण्ड थिए, अनि अहिले बाबुराम र जनार्दन शर्मालाई पनि सकेर चाहिँ उनी हर्कलाई सक्न आए भनेर भन्छन् क्या।
एकदम हो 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 जनार्दन शर्मा।
के हो यो कुरा भन्नुहोस् त?
यसो छ, अब मैले यो सुदनजीको विषयमा चाहिँ मैले व्यक्तिगत रूपमा कसरी बुझिएको छ भने उहाँ कसैले सकाउन र सकिन भन्ने नै त्यो शब्द चाहिँ म लिन चाहँदैन। उहाँ चाहिँ यो देशले कसरी समृद्ध बनाउने र शान्ति बनाउने भन्नेकोलाई चिन्हमा र केन्द्रबिन्दु चिन्तित भएर चाहिँ उहाँ यहाँ आउनु भएको भन्ने मैले बुझेको छु होइन।
ए अँ, भनेपछि त्यो मान्छेहरूले लगाएको आरोप चाहिँ खारेज गरिदिउँ।
त्यो मेरो सरकारै छैन होइन। किन भन्दाखेरि उहाँले अब लिडर नेतृत्व को भन्ने हुन्छ के होइन, के तपाईँको प्रचण्डको ठाउँमा सुदनजी हुनुहुन्थ्यो त?
हो,
थिएन नि त।
पक्कै पनि थिएन,
अनि अहिले बाबुरामजी र तपाईँ जनार्दनको ठाउँमा सुदनजी हुनुहुन्थ्यो त?
पक्कै पनि हुनुहुन्थेन।
अनि पार्टी अनि सुदनजीले चाहिँ सिद्धाएको हुन्छ त?
अनि यो
तर आरोप चाहिँ किन लगाएको क्या बिचरा उनलाई?
छेउन टुप्पोको ज्ञान नभएको भनौँ कि अथवा के व्यवहारिक ज्ञान नभएको जे पनि अर्थ लगायो।
होइन, उहाँलाई के कसरी भन्ने भने एकजना मान्छेले, तपाईँ जस्तै एकजना अन्तर्वार्ताकै क्रममा एकजना मान्छेले चाहिँ मलाई के भन्यो भने, अनि मलाई त चस्स मेरो दिमागमा छोयो क्या, उनले गोपाल किराँतीको तर्क दिए। सुरुको उनको नेता चाहिँ गोपाल किराँती, गोपाल किराँतीलाई सक्यो त केटोले, त्यसो प्रचण्ड कहाँ गयो? प्रचण्डलाई पनि लगभग लगभग लछार पछारै गर्यो होइन। अनि बाबुराम भट्टराई र यता जनार्दनलाई त अब माटोमै मिलायो, धुलै बनाएर अहिले हर्क साम्पाङलाई सक्न आएछ भन्छन् क्या।
अनि त्यो तर्क राख्छ, आफ्नो आफ्नो बुझाइ हो, तर मेरो तर्कमा त्यो काहीँ पनि देखिँदैन होइन।
अहिले सुदन किराँतीको प्रस्तुति कस्तो लागिरहेछ तपाईँलाई?
नेतृत्वले पार्टी सकिनु सिद्धिनु राम्रो हुनु भनेको नेतृत्वको हातमा हुन्छ होइन। जब त्यो नेतृत्वमा सुदनजी छँदै छैन त उहाँले कसरी दोष लाउने त?
ओके, अहिले श्रम संस्कृति पार्टीमा सुदन किराँतीजीको प्रस्तुति कस्तो लागिरहेछ? म सुदूर पूर्वमा एकदमै काम गरिरहनु भएको छ।
अहिले उहाँ यहाँ एकदम होइन, उहाँको अहिलेको प्रस्तुति, अहिलेको मैले उहाँ यो फेस टु फेस बसेर छलफल त हाम्रो भएको छैन, फोन संवाद चाहिँ एकचोटि भएको थियो होइन। जहाँसम्म लाग्छ अहिलेसम्मको अवस्थामा मैले उहाँलाई जे होस् देशलाई कसरी बनाउन सकिन्छ भन्नेमा उहाँ तपाईँको चाहिँ चिन्तित हुनुहुन्छ भन्ने मात्र मैले बुझेको छु।
त्यति बुझ्नु भएको छ।
यहाँ आएर उहाँले के कसो गर्ला कसो गर्ला भनेको जसको कर्म अनुसारको फल त उहाँले पनि पाउनुहुन्छ यहाँ होइन। अब अरूतिर के गर्यो कसो गर्यो त्यतिर गइँदैन त। अब यहाँ चाहिँ उहाँ के गर्दै हुन्छ म पनि उहाँप्रति यसो मेरो पनि ध्यान आकर्षण भएको छु होइन।
कुलमान घिसिङजी र श्रम संस्कृति पार्टी, उज्यालो नेपाल र श्रम संस्कृति पार्टी पनि एकता गर्नु हुँदैछ भन्ने हामीले सुनेका छौँ। के हो यो, कहाँसम्म पुगेको छ?
यसो छ, यसको विषयमा चाहिँ म टोलीमा ठ्याक्कै अब सहभागी नभएको कारणले मैले बुझेअनुसार चाहिँ अब पार्टी एकता भन्ने भनेको त तपाईँको चाहिँ लगभग मलाई जहाँसम्म लाग्छ 2-3 किसिमका हुन्छन्। एउटा बराबर हैसियत राखेर पार्टीको नामबाट पनि तपाईँको अधिकारको हिसाबबाट पनि राखेर हुन्छ।
तर त्यसरी मिल्नेहरू त कतै न कतै पत्ता नै भएका छन्।
यहाँ म त्यही कुरा गर्दैछु होइन। भनेदेखि एउटा त्यो हिसाबमा गरेको छु, एउटा चाहिँ बाध्यता भएर गर्नुपर्ने हुन्छ, दबाब भएर के आफू पनि बच्नु छ होइन।
प्रचण्ड सुदन किराँती र हर्क साम्पाङ भनौँ उदाहरणको लागि।
होइन यतातिर यो यसको फेरि कुनै साइनो लाग्दैन, यता त फेरि
ओके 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 भन्नुहोस् त।
होइन। त्यसो भएको कारणले अब अर्को चाहिँ तपाईँको दबाब र प्रभाव भए पनि एकता हुने हो। अर्को चाहिँ चतुर खेलाडी खेल्न सके मात्रै हुने हो, बुझ्नुभयो नि। चतुर खेलाडी कुटनीति खेल्न सक्यो भनेदेखि त्यसले जसरी पनि तपाईँको चाहिँ एकता गराउँछ, भएर सानो भएर पनि, जस्तै तपाईँको चाहिँ सियो भएर छिरेर फलाम बन्ने त्यो नीति भएको मान्छे एकता चाँडै भइहाल्छ। एउटा जबरजस्तको हुनुपर्छ, एउटा चाहिँ हार्दिकतापूर्ण हुन्छ क्या। यो तिनवटाको एउटा फर्मुलाभित्रको तपाईँको चाहिँ हाम्रो श्रम संस्कृति र उज्यालोको बिचमा कुन चाहिँ फर्मुलाले एकता हुन्छ भन्ने कुरा हो होइन।
तपाईँले के अपेक्षा गर्नु भएको छ?
मैले चाहिँ यो तिनटै विषयबाट हुने सम्भावना कम मैले देखेको छ, किन होइन, किनकि यहाँ त्यही त मिल्ने हो।
हार्दिकता कि कम छ? किन भन्नुहोस् त, किन भन्नुहोस् त? तपाईँकै अध्यक्षले के लेख्नु भएको छ भने बालेन्द्र रवि मिल्न मिल्ने, प्रचण्ड र देउवा मिल्न मिल्ने, के अरे केपी ओली मिल्न मिल्ने, प्रचण्ड र देउवा मिल्न मिल्ने, कुलमान र म मिल्न किन नहुने भनेर प्रति प्रश्न गरेका छन् उनले।
यो चाहिँ भन्छ बहुत तपाईँको चण्डाल र कुटिल बौद्धिक नीति सिद्धान्त भयो भने मिल्छ कि फेरि।
ए अँ,
उहाँहरू भनेको त चण्डालभित्र बसेर खेल खेलिरहेछ, अनि हाम्रो तपाईँ हर्कजी र तपाईँको चाहिँ कुलमानजी चण्डाल कुटनीतिकभित्र पुगेको छ त सिद्धान्त।
ए अँ, होइन, हर्क साम्पाङले त त्यसरी प्रति प्रश्न गरे त, हर्क साम्पाङज्यूले त्यो त्यसरी प्रति प्रश्न गर्नुभयो त।
प्रति प्रश्न गर्यो तर त्यो कसरी मिलेको भने भित्रको तपाईँको चाहिँ कारण तत्त्व त अरू छ नि त।
अँ अँ
12 दिनमा त्यो कुलमानले राजसभा छोड्नुपर्ने कारण त त्यतिकै होइन होला नि त, लगेर डोको लगेर घोप्टायो अनि निस्केर हिँड्नु परेन बाहिर।
अँ
त्यही भएर मैले अहिले के शब्द भनेको थियो, चण्डाल कुटनीतिक हुनुपर्छ। प्रचण्ड चण्डाल कुटनीति खेल्ने मान्छे, रवि पनि चण्डाल खेल्ने मान्छे उसीको भइसकेको छ, केपी ओली चण्डाल कुटनीति खेल्ने मान्छे हो।
प्रचण्डले सिकायो होला होइन?
अनि यिनका चण्डाल कुटनीतिभित्र तत्त्व त हाम्रो तपाईँ कुलमानजी र हर्कजीले त त्यो भित्रको जुन तपाईँको चाहिँ
तर यिनीहरूको भ्यागुताको धार्नी कहिले पुग्ने भने जस्तै कुलमान घिसिङसँग के नै छ र हर्क साम्पाङसँग के नै छ र? यिनीहरू दुइटा मिलिदिए त कतै न कतै नागरिकलाई, यो तपाईँहरूलाई पनि राम्रै हुन्थ्यो होला नि,
यसमा त हामीलाई होइन कि सिङ्गो देशलाई राम्रो हुने कुरा हो कि चाहिँ 3 करोड जनतालाई राम्रो हुने कुरा चिज हो।
देशलाई राम्रो हुन्थ्यो होला।
मेरो पनि मेरो
यसो भनेको सुने क्या, सुन्नुहोस् है, अनौपचारिक रूपमा कुलमानजीका केही राजनीतिक सल्लाहकारहरूसँग मैले कुरा गरेको छु र मैले प्रश्न गरेको छु तपाईँलाई जसरी अहिले गरिरहेको छु त्यसरी नै। के छ दाइ, अब हर्क साम्पाङ र कुलमान घिसिङलाई एक ठाउँमा लगेर लाने सम्भावना कति छ भन्ने मैले प्रश्न गर्दा उनीहरूले मलाई प्रति प्रश्न चाहिँ के गरेका छन् भने हर्क साम्पाङले कुलमान घिसिङलाई अध्यक्ष मान्छन्, एक, उनले हाम्रो चुनाव चिन्ह चिमलाई मान्छन्, अनि पार्टीको नाम उज्यालो नेपाल मान्छन् भन्ने खालको तर्क चाहिँ उहाँहरूको छ क्या। के भन्नुहुन्छ तपाईँ?
अनि अब त्यो तर्क चाहिँ उहाँले बोल्दै गरेको कुरो त मलाई लाग्छ त्यो तपाईँको चाहिँ यो राजनीतिक व्यवहारिक राजनीतिकबाट नै अज्ञानता बाहिर रहेको भन्ने बुझ्छु क्या, होइन? कमसेकम वस्तुवादी परिस्थितिको अहिलेको व्यवहारिक राजनीतिको एउटा तपाईँको चाहिँ शक्ति सन्तुलनमा हर्क साम्पाङजी कुन अवस्थामा छ भने उहाँले बुझ्नु पर्थ्यो नि त। त्यो बुझेर उहाँले त्यो कुरो बोले जस्तो लागेन मलाई।
जसरी तपाईँ र मैले कुलमानजीका बारेमा यसरी कुरा गर्दै गर्दाखेरि तर नागरिकको भुइँतहका नागरिकको जबरजस्त चाहना चाहिँ कुलमान र हर्क साम्पाङ एक ठाउँमा आएर एउटै फ्रेममा रहेर काम गरिदिए, सुदन किराँती, कुलमान घिसिङ अनि हर्क साम्पाङ चाहिँ तिनजना मिलेर गइदिएदेखि राम्रो हुन्थ्यो भन्ने ठुलो जमात त छ त फेरि।
छ, होइन। अनि यो त मिल्नुपर्ने उहाँहरूको अहिलेको समय परिस्थितिको माग हो, होइन? अहिलेको परिस्थिति उहाँहरूको मिल्नुको विकल्प छैन के।
भने चाहिँ धार्ने कहाँ नपुगेको रहेछ?
धार्ने होइन, म त उहाँहरू दुईजनामा चाहिँ मैले व्यक्तिगत रूपमा मेरो धारणा चाहिँ के छ भने अब मैले अघि तिनवटा विषयको इस्युको विषयको गहिराइ बुझ्नुपर्छ दुईजनाले नै, होइन? नेपालको वस्तुपति राजनीतिको व्यवहारिक पाटोको पाटो उहाँहरूले बुझ्नुपर्छ। एउटा अन्तर्राष्ट्रिय तपाईँको चाहिँ एउटा चण्डाल नीति के हो रहेछ भने त्यो उहाँहरूले बुझ्नुपर्छ। एउटा बाध्यता परिस्थितिको नीति के उहाँहरूले बुझ्नुपर्छ। यो तीन ध्रुवको सिद्धान्तलाई तत्त्वले बुझे मात्रै हर्क साम्पाङजी र कुलमानजीको एकता हुन्छ। जुन यी तीन तत्त्व विषयले दुईजनाले नै बुझ्नु गाह्रो बन्छ नि। बुझ्दैन हो
तपाईँ जनजित तामाङजीलाई व्यक्तिगत रूपमा चिम चुनाव चिन्ह बनाउँदा के फरक परेको छ र?
यसो हो, मैले त यसले फरक पर्छ, मैले त टक्कै भन्नुभयो, त्यही भएर त्यो यो विषयले निर्धारण गर्ने अघिको तिनवटा विषयले हो क्या। जब कुलमानजीले चण्डाल कुटनीतिकै बुझ्नुहुन्न त उहाँले तपाईँको चाहिँ प्रधान उहाँले चाहिँ चुनाव चिन्ह चिमै ठुलो हुन्छ। जब चण्डाल कुटनीतिक र तपाईँको चाहिँ एउटा प्रभाव र दबावको तत्त्व नै बुझ्दैन हाम्रो तपाईँको यताको हाम्रो हामीलाई पनि तपाईँको चाहिँ चुनाव चिन्ह माटो नै ठुलो हुन्छ हो। यो त भित्री ठुलो कुरो छ के।
नेपाली राजनीति सुन्नुहोस् है,
यहाँ सुन्नु म अलिकति नजिर दिन्छु के। हँसिया र हतौडाको चुनाव चिन्ह तपाईँको चाहिँ 17,000 जनताको तपाईँ बलिदान दिएर स्थापित गरेको होइन प्रचण्डले।
हो, अहिले त तारामा गएर टुङ्ग्यो।
सुन्नु नि यहाँ म त्यही भन्दा के, त्यही भएर चण्डाल अन्तर्राष्ट्रिय कुटनीतिक नबुझ्ने ढङ्गबाट गयो भनेदेखि अन्तर्राष्ट्रियले खेल्ने मात्रै हो कि हाम्रो देशमा। चुनाव चिन्ह पार्टीको नाम केही पनि होइन मेरो व्यक्तिगत लागि।
त्यो चाहिँ मेटर रहेन,
त्यो भनेको त एउटा प्राविधिक प्रयोग गर्ने चिज मात्रै हो, बुझ्नुभयो नि।
सेकेन्ड पार्ट।
सेकेन्ड बाटो प्रधान, यहाँ सुन्नु न, प्रधान कुरो भनेको देशको समस्या के कसरी चाहिँ हल गर्ने हो कि चुनाव।
यतिखेर तपाईँहरूको पार्टीमा चाहिँ पहिचानवादीहरूको ठुलो समूह चाहिँ प्रवेश गरिरहेको देखिन्छ। पहिचानवादी भन्ने र तपाईँले बुझ्नुभयो, जसले जातीय राजनीति गर्छु भन्थे, नस्ली राजनीति गर्छु भनेर यी मेन स्ट्रिम मिडिया, मेन स्ट्रिमका पोलिटिसियनहरूले चाहिँ आरोप लाउँथे क्या। ती मान्छेहरू चाहिँ श्रम संस्कृति पार्टीमा यतिखेर समाहित हुँदै गइरहेको देखिन्छ क्या। तपाईँहरूले एक त तपाईँहरूलाई आरोप के छ भने यो चाहिँ राई पार्टी हो भन्ने आरोप पनि छ श्रम संस्कृति पार्टीलाई। जातीय पार्टी बनाउनु खोजेको हो तपाईँहरूले?
फेरि यो फेरि सन्दर्भमा त यसो छ, अब यो राई पार्टी म एउटा कुरा भन्नुपर्छ, म कुनै पनि मेरो जिन्दगीभर तपाईँको त यो जाति पार्टीमा लागेको मान्छे पनि होइन, होइन।
सन्दर्भभित्रै हो यो, होइन? त्यो मलाई थाहा छ।
म पहिचान
तपाईँको सादगी, तपाईँको चाहिँ एउटा तपाईँको ज्ञान, तपाईँको क्षमता कति हो के हो म जान्दछु, यसै कारणले यो प्रश्न मैले तपाईँलाई गरेँ।
त्यसो भएको कारण मैले यहाँले भन्नु राख्नु खोजेको छ। अब जुन तपाईँको जे जति हिजोको दिनमा पहिचानको नारा बोक्दै गरेको जुन तपाईँको चाहिँ एउटा व्यक्तिहरू मित्रहरू आउनु भएको छ, उहाँहरूले अब तपाईँको चाहिँ राजनीतिक जुन हर्क साम्पाङजीले अगाडि सारेको जुन राष्ट्रियताको सवाल छ, सामूहिकताको सवाल छ, उहाँहरूले पनि बुझेर चाहिँ प्रवेश भएको के
के भनेपछि त्यो आफ्नो मुद्दा स्थापित गर्नलाई होइन कि हर्क साम्पाङले जे मुद्दा उठाए त्यसलाई स्थापित गर्नलाई चाहिँ
होइन, जे उठाएको छ हो। हामी गलत ट्र्याकको मुद्दालाई प्रमुख बनाएको रहेछौँ, हामी त्यहाँ चाहिँ तपाईँको चुकेछौँ।
ए त्यो चाहिँ गलत रहेछ, त्यो बाटोबाट जाँदा चाहिँ हाम्रो राजनीति असफल हुने रहेछ भन्ने बुझिसकेपछि चाहिँ उनीहरू यहाँनिर आए भन्ने तपाईँको तर्क।
त्यो अहिलेको अवस्था त्यो होइन, त्यो होइन, त्यो हुने रहेछ हो। एकदम एकदम। अहिले अझ जुन तपाईँको हर्कजीले राष्ट्रियताको सवालमा, सामूहिकताको सवालमा, जुन समृद्धिको सवालमा जुन उत्थान गरेको छ, यो चाहिँ प्रमुखै रहेछ है भन्ने ढङ्गबाट उहाँले बुझिसकेपछि यता तपाईँको चाहिँ सहभागी हुनुभयो।
तर उहाँको बोली, उहाँको कतिवटा प्रस्तुति चाहिँ आलो काँचो भयो भन्छन् क्या अहिले पनि जनजितजी, हर्क साम्पाङज्यूको संसदमा प्रस्तुत हुँदा चाहिँ उहाँ परिपक्व नेतृत्व नेता राजनीतिज्ञ जस्तै देखिनुभयो, तर संसद बाहिर निस्किसकेपछि चाहिँ फेरि उहाँ आलो काँचो होइन त्यस्तै खालको देखिनुभयो भनेर आरोप लाउनेहरू पनि प्रशस्त छन् है बजारमा। के भन्नुहुन्छ तपाईँ?
त्यही त मैले अघि नै भनिरहेको छ त यो विषयमा त अघि सुरुमै मैले भर्खर गाडीको यो त गियर त तपाईँको 5 नम्बरसम्म कुद्ने हो, भर्खर दुई नम्बरमा जाँदाखेरि अलिक ढिलो हुनसक्छ, अलिक अब यो शब्दहरू के छ भन्दा व्यवहारिक भन्ने पनि हुन्छ कि अब यो चाहिँ के तत्गत हुन्छ।
ए अँ
राजनीतिक नेतृत्व भएपछि बौद्धिक राजनीतिक तर्क कतिलाई भन्ने, केलाई भन्ने, कूटनीतिक तपाईँको चाहिँ केलाई भन्ने, अनि तपाईँको व्यवहारिक हुन्छ, त्यहाँ नैतिक हुन्छ के। अब सिङ्गो सिङ्गो मान्छेको केन्द्रबिन्दु भइसकेपछि ऊ हिँड्दा खाँदा बोल्दा सबैमा तपाईँको चाहिँ के भन्छ उसलाई लागु हुन्छ क्या, के भन्छ सिन्डिकेट जस्तै लाग्छ आफूले आफूलाई।
राजनीति त्यो गर्नु जरुरी पनि छ नि।
त्यही त म भन्दैछु, त्यो आफूले आफूलाई पनि सिन्डिकेट लाउनु पर्ने हुन्छ क्या। त्यसमा चाहिँ अब कतिसम्म भनेको र आफैमा बुझ्नुपर्ने कुरा हो।
तपाईँ पार्टीको बागमती प्रदेश इन्चार्ज पनि हुनुहुन्छ, तपाईँ केन्द्रीय सदस्य पनि।
हजुर हजुर।
तपाईँको पार्टीभित्र तपाईँलाई लाग्ने चाहिँ तपाईँका केन्द्रीय समितिका नेता नेतृत्वहरूलाई प्रशिक्षणको जरुरी छ भन्ने लाग्दैन?
छ होइन, प्रशिक्षण त सबैलाई आवश्यक छ। यो त तपाईँको चाहिँ एउटा के भन्छ बुढेसकालसम्म सिक्ने र सिकाउने क्रम त जारी नै हुन्छ होइन।
कहिले सुरु गर्नुहुन्छ त तपाईँहरूले?
हामीले हिजोबाट सुरु गरिसक्यो त होइन, हिजो ललितपुरदेखि अब यो 13वटा जिल्लामा लगभग तपाईँको चाहिँ 1300 1600 तपाईँको चाहिँ एउटा श्रमदाताहरूलाई प्रशिक्षण कार्यक्रम सुरु भइसकेको छ।
ए अँ, सुरु भइसकेको छ।
यो 13वटा जिल्लामा एउटा जिल्लामा नर्मली तपाईँको चाहिँ 100देखि 150सम्मलाई एउटा तपाईँको हाम्रो जुन सक्रिय श्रमदाता ज्यूहरूलाई प्रशिक्षण गराउने, साथसाथै पनि अशक्त परिवारहरूको लागि 13वटा जिल्लामा सुरुमा एउटा एउटा घर बनाइदिने अशक्त परिवारलाई, जस्तै दृष्टिविहीन हुनसक्छ, जस्तै अपाङ्ग हुनसक्छ।
अशक्त परिवारलाई। अँ अँ
अहिले मकवानपुरमा त 3वटा घर करिब करिब बनाइसकेर चाहिँ हस्तान्तरण गरेको अवस्था छ। यो चाहिँ 13वटा जिल्लामा एउटा एउटा घर चाहिँ तपाईँको चाहिँ अशक्त परिवारलाई दिने एउटा खालको।
अन्तिम प्रश्न है, यसैसँग जोडेर अन्तिम प्रश्न गरेँ मैले तपाईँलाई।
हो।
तपाईँको पार्टीलाई क्युआर पार्टी भन्छन् क्या?
अब क्युआर पार्टी त अब क्युआरले के काम गर्यो भन्ने नै होला नि त। क्युआर पार्टी भनेर अगाडि त भएन, क्युआरले के गर्यो भन्ने कुरा हुन्छ कि। मान्छे त सबै मान्छे हो नि त, आफ्नै बुढीलाई पनि खुकुरी हान्ने मारेको पनि मान्छे नै हो, यो जनजित तामाङ पनि मान्छे नै हो नि त। मान्छे भन्नु त के फरक पर्छ, क्युआरले के गर्यो भन्ने चाहिँ ठुलो कुरा हो कि।
के गरेछ त भन्नुहोस् त?
क्युआरले हेर्नुहोस् त पूर्वदेखि पश्चिमसम्म के गर्दैछ, सबै पार्टी त कामी राखेको छ होइन। त्यसो भएको कारण यिनले चाहिँ देशभरि नै आम नागरिकको मन जितेर होइन, यिनले चाहिँ भोलि तपाईँको हरेक भ्रष्टाचार तस्कर एउटा राष्ट्रघातीलाई नियन्त्रण गरेर कारबाहीमा हाल्ने हो कि भन्ने त्रास त छ त
पुण्य गौतम जस्ता प्रखर मान्छेहरूलाई चाहिँ तपाईँहरूले यो तपाईँको पार्टीमा किन नलगेको? बोलाउनु पर्दैन?
होइन। त्यसमा त माथिल्लो निकायबाट संवाद भइरहेको जस्तो लाग्छ मलाई होइन, किनकि यो विषयको एउटा भित्र म इन्भल्भ छैन होइन, म त्यो दलमा नभएको कारणले जहाँसम्म लाग्छ महासचिव लगायत उपाध्यक्षको जुन एउटा संवादहरू सुन्दाखेरि चाहिँ हामी संवादमै छौँ है भन्ने कुरा मात्रै सुनिरहेको छौँ, भित्री वास्तविक रूपमा मैले त्यति
ए को को आउँदैछन् अब तपाईँहरूको पार्टीमा? खुलासा गर्न मिल्ने जति।
होइन। खुलासा गर्ने मिले मलाई यही नै भन्ने खालको चाहिँ त्यति मसँग जानकारी हुँदैन, आइसके मात्रै थाहा हुन्छ मलाई चाहिँ कुरो पनि होला
ए अँ, तपाईँलाई डर लाग्दैन तपाईँको अध्यक्षले कुन दिन मलाई पनि स्टेटसबाटै कारवाही गरिदिने हुन् भनेर?
होइन। मलाई त यसो छ हौ, त्यो स्टेज त जुन दिन म काम लाग्दैन त्यो दिन पठाइ चाहिँ झनै राम्रो।
ठोकिहाल्छन् भन्छन्। ए अँ, ठाउँको ठाउँ कारवाही गरिहाल्ने रहेछन् भनेर सबै एक किसिमले त्यो किमजोङ उन नि कि क्या हो भन्ने खालको क्या, ठाउँको ठाउँ चाहिँ चट्टै त्यो फाँसी दिइहाल्ने काटिहाल्ने टाइपको क्या।
एउटा कुरो म चाहिँ के हो भन्ने उदाहरणलाई अनि गरे पनि मलाई यसो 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 छ यसो छ यसो छ यसो छ। म चाहिँ के छ भने यो पार्टीमा चाहिँ मलाई कुनै पद कुनै तपाईँको चाहिँ हरेक चिजको लोभ लालचीमा बसेको नि होइन।
भनेपछि हर्क साम्पाङजीले जे गरिरहनु भएको छ त्यो चाहिँ ठिक छ भन्ने तपाईँको तर्क हो?
यहाँ सुन्नु, म त्यसमा त आउँदैछु होइन। म यो पार्टीलाई नेतृत्व तहमा रहेको नेतृत्वहरू अहङ्कारबाटलाई त अहङ्कारप्रति मेरो तपाईँको चाहिँ नियन्त्रण गर्न हो। नेतृत्व तहमा रहेर विभागीय लिएकोहरूको जुन तपाईँको चाहिँ सङ्कीर्णपन हुन्छन् त्यसलाई नियन्त्रण गर्न हो। केन्द्रीय सदस्य भएर आफ्नो स्वार्थी पूर्ति गर्न खोज्छन्, त्यसलाई नियन्त्रण गर्नका लागि हो। जिल्ला र प्रदेशमा बस्नेहरूले तपाईँको चाहिँ के गर्छन्, यहाँ सुन्नु न, मैले भन्दैछु है, यहाँ सुन्नु न,
तपाईँ कुन गुटको मान्छे? तीन गुट भइसक्यो अरे भन्छ तपाईँको पार्टीमा, कुन गुटको मान्छे तपाईँ?
यहाँ कुरो सकिँदैन होइन।
ए अँ, भन्नुहोस् त।
प्रदेश र जिल्लामा बसेर आफ्नो तपाईँको अराजकता मनपरी तन्त्र चलाउनेहरूलाई नियन्त्रण गर्न गराउनका लागि मेरो उपस्थिति हो।
ए हजुर, गुट बनाउनुलाई होइन, गुट पक्ष पसन्द गर्नु, भेरी गुड भनेर भन्नुभयो अस्ति तपाईँको उपाध्यक्षलाई मैले सोधेको थिएँ, यहाँ गुट हुँदैन, भेरी गुड मात्रै हुन्छ भनेर भन्नुभयो होइन?
क्लियर बुझ्नु होला। होइन होइन, गुट केलाई भन्ने पहिले तपाईँ आफै चिन्नु होला। यहाँ सुन्नु न, होइन, त्यो त भन्नु त्यो भेरी गुड गरेरै बस्ने हो कि, तर गुड केलाई भन्ने भन्ने कुरा हुन्छ कि।
तर श्रम संस्कृति पार्टीमा तिनवटा गुट भइसक्यो अरे क्या। एउटा हर्क गुट, सुन्नु न, एउटा हर्क गुट, एउटा सुदन गुट, अर्को एउटा अर्कै अदृश्य गुट छ अरे।
त्यो होइन, तपाईँलाई म त अदृश्य भनेर को पर्यो त?
खोइ अब त्यो तपाईँहरू होला नि।
यो चाहिँ बडा हाँस उठ्ने कुरा हो कि फेरि तपाईँको चाहिँ फेरि एउटा कुरो गुट केलाई भन्ने भने पहिले क्लियर हुनु पऱ्यो क्या तपाईँहरू।
ए अँ, भनेपछि त्यो केही छैन भन्ने हो।
यहाँ सुन्नु न, 51 र 49कोलाई सिद्धान्त मानेर चलेको हो नि सबै पार्टी, होइन र? बहुमत अल्पमत भनेको 49 हो क्या अरे, 51 बहुमत, अनि बहुमतको त 51को सिद्धान्तमा हिँड्ने हो नि त।
51 बहुमत 51 भयो।
अनि 49 त एउटा तपाईँको चाहिँ अल्पमत भएपछि एउटा विपक्षी भइहाल्यो, विपक्षी त्यसलाई गुटबन्दी भन्ने हो त। एक। दुई नम्बरमा पार्टीको महासचिव, पार्टीभित्रको प्रवक्ताको एउटा तपाईँ गुटको इन्चार्ज त बनाएको छ, एउटा काम कर्तव्य तोकिया छ नि त, त्यसलाई गुट भन्ने कि अथवा त्यो झुन्डा भन्ने कि त्यो के भन्ने त? मेरो चाहिँ प्रश्न के हो भने यदि गुट भन्ने शब्दलाई अगाडि ल्याउनु छ भनेदेखि त्यो पार्टीको संयोजक अध्यक्ष बाहेक अरूले पद भनेर फल्ना उपाध्यक्ष, फल्ना महासचिव, फल्ना प्रवक्ता भन्नु पाइएन के। सबै
त्यो भन्ने त्यो नदेखिने भयो तपाईँले भने जस्तै।
एउटा पार्टीको अध्यक्ष सबै सचिवलाई सदस्य भनिदिनु सकिएको त।
चिनको पार्टी जस्तै होइन त, हाम्रो सी जिनपिङको पार्टी जस्तै,
अनि त्यहाँ के को त्यहाँ जुन पार्टीमा उपाध्यक्ष भनेर उभ्याइन्छ, जुन त्यही त, जुन पार्टीमा उपाध्यक्ष भनेर तपाईँको चाहिँ काठ बाँड्यो, जुन पार्टीमा महासचिव भनेर तपाईँको चाहिँ पद तोक्यो, जुन पार्टीमा प्रवक्ता भनेर के अरे पद तोक्ने बित्तिकै त्यही गुण भइगयो के, बुझ्नु होला कुरा।
ऊ किम जोङ उनको पार्टी जस्तै। ए अँ ए भनेपछि त्यो पदहरू जुन सिर्जना गरिएको छ त्यो आफ्नो त्यो पदले आफ्नो काम गर्नको लागि एउटा गुट बनाउनै पर्छ भन्ने हो, आफ्नो भूमिका निर्वाह गर्नलाई।
त्यो पद नै मजाले निर्वाह गर्दै गर्दाखेरि अध्यक्षले मन नपरेको मान्छे एक दुईजना घुसी तपाईँको चलाउन त्यो महासचिवले अथवा प्रवक्ताले अथवा उपाध्यक्षले भने त्यसलाई केन्द्रबिन्दु राखेर तपाईँको बाहिर अभिव्यक्ति गुट भयो भने त पार्टी त तपाईँको भनेपछि गुट कहाँ रहेछ भने पदमा रहेछ।
स्थानीय तह चुनावमा चाहिँ तपाईँहरूको उपस्थिति कस्तो रहला है?
अब हाम्रो सशक्त रूपमा हामीले उपस्थित गर्ने गराउने त हाम्रो जारी छ। अब त्यो जनताले परिणाम कुन खालको दिन्छ भने जनतामा सो निर्णय जनताको हातमा छ।
हस्, यो महत्त्वपूर्ण समय र संवादको लागि हार्दिक धन्यवाद छ।
हस् हस्, धन्यवाद।
नमस्कार।